तपाईँको छोराले हामीलाई फोन गरेर हामी भएको ठाउँमा पठाइदिनुहोस्, गाडी चढाएर पठाइदिनुहोस् भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। तपाईँ के गर्न चाहनुहुन्छ त?
होइन सर, अब जस्तो सुकै भए पनि मलाई त्यस्तो पीडा पर्दाखेरि, जब मलाई बाटोमा दुःख पर्दाखेरि, जब त्यस्तो पर्दाखेरि भन्छन् 100 दिनको गुण एक दिनको बैगुन, 100 दिनको गुणले काम गर्दैन, एक दिनको बैगुनले काम गर्छ सर।
हजुर हजुर हजुर।
किन भनेदेखि त्यतिखेर हजुरहरू भेटाउनु भनेको नि मलाई भगवान् भेटाए जस्तो।
र साथमा हुनुहुन्छ। आजभन्दा केही समय अगाडि हामीले उहाँको भिडियो बनाएका थियौँ। उहाँ माग्दै हिँड्नुभएको थियो बाटो बाटोमा, गाडी गाडीमा, र हामीलाई पनि माग्ने सिलसिलामै हामीसँग उहाँ भेट्नुभएको थियो। त्यतिखेर त एकदमै बुढो बुवा जस्तो देखिनु भएको थियो, अब त बुवा नभनौँ दाई भनौँ उहाँलाई। र उहाँ यसरी एक्कासी माग्ने अवस्थामा कसरी पुग्नुभयो, किन उहाँ चाहिँ एक्कासी माग्दै हिँड्नुभयो त? उहाँ जस्तो यस्तो सज्जन मान्छे, गरी खाने मान्छे, अहिले उहाँ यहाँ मजाले काम गरेर बसेर खाइरहेको कुराहरू चाहिँ यहाँका पास्टर गुरु हुनुहुन्छ मणिराज लिम्बू, उहाँले हामीलाई त्यो जानकारी दिनुभएको छ। र अरू कामहरू स्कुलमा पनि गार्डनमा कामहरू लगाइदिने खालको कुराहरू उहाँले हामीलाई जानकारी दिनुभएको छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँ अहिले यहाँ बसिराख्दा अहिले उहाँको रूप रङ नै चेन्ज भएको छ। त्यतिखेर उहाँ कस्तो वृद्ध देखिनुहुन्थ्यो, एकदमै न्यास्रो परेको, अहिले त कस्तो ह्यान्सी होइन, एकदम ह्यान्डसम देखिराख्नु भएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। दाइ नमस्ते हजुरलाई।
नमस्ते सर,
हजुरको शुभ नाम? अस्ति पनि नाम त भन्नुभयो, फेरि भन्नु होला।
गणेश बहादुर कार्की।
जस्तो अस्ति तपाईँ हामीलाई भेट्दाखेरि उर्लाबारीमा भेट्नु भएको थियो होइन, तपाईँले मेरो खुट्टै ढोक्नु भएको थियो, पैसा खाने पैसा दिनुहोस् भनेर होइन।
हजुर हजुर।
तपाईँ यसरी माग्दै हिँड्नुको कारण कसरी त्यो अवस्थामा पुग्नुभयो तपाईँ चाहिँ?
अब के गर्ने सर, उहाँ पहिला सुरुमा त अब काठमाडौँमा काम गरिएको थियो।
हजुर।
अब सँगै अब बर्दिवासको एकजना साथी पनि हुनुहुन्थ्यो। अब भोलिपल्ट जाने भन्दाखेरि बेलुकै पैसा हिसाब थापियो। थाप्दाखेरि भोलिपल्ट हिँड्न खोज्दाखेरि त्यो साथी नै छैन, पैसा कपडाहरू पनि केही पनि थिएन। त्यहाँबाट चाहिँ अनि म अलिअलि पैसा, अब त्यही साहुले अलिअलि पैसा 200-250 रुपियाँ दिएको थियो। अब कहाँसम्म हुन्छ त्यहाँसम्म भाडा तिरेर आएँ, त्यहाँबाट म हिँडेको हिँडेँ। हजुरहरूलाई मैले त्यो दिन पनि भनेँ, 6-7 दिनसम्म म हिँडेर आएको, मेरो खुट्टाभरि घाउै घाउ थियो, खुट्टा पनि सुन्निएको थियो।
तर तपाईँको छोराहरूले त्यो होइन, तपाईँको आफन्तहरूले मलाई फोन गरेर के भन्नुभएको थियो भने उहाँ काठमाडौँदेखि होइन, उहाँ त घरैदेखि निस्केर हिँड्नुभएको भन्ने खालको कुराहरू गर्नुभएको थियो।
होइन, त्यहाँबाट त म काठमाडौँ गएको हजुर। म प्रायः घरमा पनि त्यति बस्दा पनि बस्दैन थिएँ। त्यो गाउँको मान्छेहरूलाई पनि थाहा छ, छोरालाई पनि थाहा छ, बुहारीलाई पनि थाहा छ।
हजुर हजुर हजुर।
प्रायः म बसेँ भने 15 दिन महिना दिन हजुर त्यति हो।
तपाईँलाई चिन्ने मान्छे होइन, तपाईँको आफन्तहरूले त उहाँ त रक्सी खाँदै कता कता हिँड्नुहुन्थ्यो भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो, किन?
होइन सर, अब काम गरिन्थ्यो, काम गर्दाखेरि जिउ अलिअलि गल्थ्यो, बेलुका अलिअलि खाइन्थ्यो, नखाएको कुरो होइन, त्यतिखेर खाइन्थ्यो।
हजुर।
तर धेरै भइसक्यो रक्सी नखाएको पनि, छोडेको पनि रक्सी पनि।
तपाईँ खास हामीले तपाईँलाई भेट्दाखेरि सोधेका थियौँ, तपाईँको घर कहाँ हो, तपाईँको कुन गाउँ हो होइन भनेर सोधेका थियौँ। तपाईँले आफ्नो घर लिएर जान सक्नुहुन्थ्यो नि हामीलाई सर्लाही जिल्लामा होइन, तर तपाईँले त यहाँ लिएर आउनुभयो नि, किन?
हजुर। किन भन्दाखेरि सर, पहिला मैले बिहे गर्दाखेरि यहीँ बिहे गरेको, पहिला पनि बिहे गर्दाखेरि यहीँ बसेको हो सर, पहिलादेखि नै। त्यही भएर म त्यति सरलाई पनि त्यति बस्दैन थिएँ।
हजुर
मेरो सासू ससुरा, सासू पनि यहीँ हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थेन, पहिले बित्नु भएको, जेठानो हुनुहुन्थ्यो, सालो हुनुहुन्थ्यो, अहिले साली पनि वृद्धावस्थामा छिन् है।
हजुर
पहिलादेखि नै यहीँ बसेको म, यहीँ बसेर पछाडि फेरि गरामुनि गइएको, यहीँ बगानमा काम गर्दाखेरि ओम प्रसाईको बगानमा काम गरिन्थ्यो।
हजुर हजुर हजुर। अनि तपाईँको श्रीमती त यहाँ हुनुहुन्न त रहेछ।
त्यही त मैले खबर सुनेर चाहिँ सर म आएको हो खोज्दै है।
हजुर।
अब यहाँ पनि हजुरहरूले सुन्नुभयो नि भयो, म आउनुभन्दा अब 15-20 दिन अगाडि एकपल्ट नानी लिएर आएको रे भनेर हजुरहरूले पनि सुन्नुभएको हो। त्यही खबर पाएर चाहिँ म पनि खोज्दै आएको छु।
जस तपाईँ चाहिँ कतै श्रीमती पाउँछु कि श्रीमतीलाई भेट्छु कि भन्ने हिसाबले तपाईँ यहाँ आउनुभएको।
भयो भनेदेखि हजुर हजुर। अब श्रीमती भेट्यो भने एकपल्ट जस्तो सुकै भए पनि सम्झाइ बुझाइ गरेर जस्तो सुकै भए पनि नयाँ जीवन सुरु हुन्थ्यो। नानी, सानो नानी पनि छ, त्यही भनेर चाहिँ म अब सोध्दै खोज्दै जस्तो सुकै भए पनि आफ्नो परिवार भनेको परिवारै हुन्छ होइन।
हजुर। अब अहिले जुन हाम्रो गुरु हुनुहुन्छ पास्टर गुरु मणिराज लिम्बू होइन, उहाँले त अब स्कुलको जुन गार्डनमा सरसफाइको कामहरू पनि म दिलाइदिन्छु भन्ने खालको कुराहरू गर्नुभएको छ है। तपाईँको छोराले हामीलाई फोन गरेर बुवालाई हामी भएको ठाउँमा पठाइदिनुहोस्, गाडी चढाएर पठाइदिनुहोस् भन्ने खालको कुराहरू गरिराख्नु भएको छ है। तपाईँ के गर्न चाहनुहुन्छ त?
होइन सर, अब जस्तो सुकै भए पनि मलाई त्यस्तो पीडा पर्दाखेरि, जब मलाई बाटोमा दुःख पर्दाखेरि, जब त्यस्तो पर्दाखेरि भन्छन् 100 दिनको गुण एक दिनको बैगुन, 100 दिनको गुणले काम गर्दैन, एक दिनको बैगुनले काम गर्छ सर।
हजुर हजुर हजुर।
किनभनेदेखि त्यतिखेर हजुरहरू भेटाउनु भनेको नि मलाई भगवान् भेटाए जस्तो। म त्यतिखेर हजुरहरूलाई नभेटाएको भएदेखि सकभर म यहाँ पनि आइपुग्थेँ कि पुग्दैन थिएँ, न उतै कतै लडेर बस्थेँ पनि होला कि। अब किनभने चारो पनि थिएन, 6-7 दिन नखाएपछि त्यतिखेर मैले खाना खाँदाखेरि हजुरहरूले पनि देख्नुभयो मेरो हालत कस्तो थियो के थियो।
हजुर हजुर।
र जस्तो सुकै भए पनि हजुरहरूलाई मेरो एउटा गल्ती भन्नु पनि या झुटो भए पनि सही भने पनि, तर म बसेको बासिन्दा यहीँको हो, मेरो बसाइँ सर्वका त यहाँ छैन, यहाँ सर साँची हुनुहुन्छ है। र किनभने पहिलादेखि म यहाँ बसेको हुनाले मलाई रुचि चाहिँ यहीँ छ। र छोराले अब मलाई आखिरी त्यत्रो हजुरहरूले खबर पठाउँदाखेरि त ऊ यहाँ लिन आएन, र पठाइदिनु भनेर उहाँबाट अर्डर गर्यो। जस्तो कि कुनै होटलमा वेटर ए फलान चिजले है भनेर भन्दाखेरि वेटरले अर्डर दिएको जस्तो, वेटरलाई अर्डर दिएको जस्तो भयो।
हजुर
हजुरहरू अहिले वेटर जस्तो हुनुभयो, ऊ भयो अब साहु जस्तो।
हजुर। यदि उहाँलाई त बुवाको माया लाग्ने भए त उहाँ त स्वयं यहाँ आउन सक्नुहुन्थ्यो नि त होइन?
हजुर होइन,
उहाँलाई के ठेगाना थाहा नभएको हो कि छोरालाई?
उसलाई किन ठेगाना थाहा नहुनु? हल्दीबारी बेलागाडा चोक भनेपछि ऊ आई भात खाई ओरिकन बसी ओरी हिँडेको मान्छे हो।
ऊ पहिला बसेको कि नबसेको यो ठाउँमा तपाईँको छोरा
बसेको यहीँ बसेर हल्दीबारी स्कुलमा पनि पढेको।
हो? कति वर्ष बसेको यहाँ चाहिँ?
हेर्नुहोस् यहाँ तपाईँको धेर बसेन, यो हल्दीबारी चोकमा बस्दाखेरि त्यही लगभग भनौँ न 1.5 वर्ष जस्तो बस्यो, 18 महिना जस्तो यहाँ बस्यो सबैतिर गर्दाखेरि।
अब तपाईँको छोराले बोलाउँदै हुनुहुन्छ होइन, तपाईँ जानुहुन्छ कि जान चाहनुहुन्छ कि हुन्न त?
होइन सर, म नजाने, म यतै आफ्नो दुःख यतै गर्छु, यतै खान्छु।
किन किन?
आखिरी उहाँ गएर पनि के गर्नु, अब एक्लै काम गर्न जान दिँदैन।
हजुर।
एक्लै काम गर्न जाँदाखेरि यो बाउले पैसा सबै सक्छ भन्छ होइन। आखिरी मैले सक्ने भनेदेखि त्यत्रो सानो थोत्रे घर भए पनि मैले दुःख जिलो गरेर जङ्गलमा गई खाँबा फुटाई दुनियाँ दिवाना गरेर एउटा सानो झुप्रो भए पनि बनाइदिएँ। त्यति एउटा परिवार बिहे गरेर छोरो जन्मियो, त्यति एउटा सानो झुप्रो बनाउनु त्यसमा शक्ति थिएन। यही बाउ चाहियो, आखिरी यही बाउले गरेर त त्यो घर बन्यो।
तर अन्तिममा त छोरा त जसरी पनि चाहिन्छ होइन, भोलि गएर तपाईँको मर्दा पर्दा होइन, छोरा त चाहिन्छ नि।
हजुर चाहिन्छ सर, तर त्यसलाई पनि त बाउ चाहिन्छ नि त, बिना बाउको त छोरा त अवश्य पनि हुँदैन होला, हो कि भन्नुहोस् न सर।
हजुर। अब तपाईँ त अब एउटा ट्र्याक्टर पनि चलाउन सक्ने खालको व्यक्ति, तपाईँको चाहिँ लाइसेन्सहरू भएको मान्छे हो।
किनभनेदेखि
अहिले अब लाइसेन्सदेखि लिएर पैसादेखि लिएर तपाईँको नागरिकता सबै चाहिँ हरायो भन्ने खालको कुराहरू गर्नुभयो होइन, चोरी भयो, पर्स नै चोरी भयो भन्नुभयो। अब तपाईँ नागरिकता र लाइसेन्सहरू चाहिँ अब तपाईँले प्रतिलिपि बनाउनुहुन्छ कि हुन्न त?
अब पहिला सुरुमा नागरिकतामा जाउँ सर, अब अलिअलि यहाँ अब बिस्तारै अब दुःख गरौँ, कमाउँ, कमाएपछि अब 2-4 महिना कमाएपछि अलिअलि पैसा जो भएपछि यहाँ सरलाई लिएर गएर हुन्छ कि या म आफै गएर पनि हुन्छ कि होइन, जसरी नागरिकता त बनाउनै पऱ्यो।
हजुर। हजुर। हजुर।
नागरिकता बनाएपछि पछाडि अनि त्यहाँबाट अब जनकपुर जानुपर्छ। त्यसमा मेरो अब नम्बर आफू पढेको छैन, नम्बर याद छैन, तर रानीगञ्जमा एकजना मेरो साथी छ कुमार भट्टराई भन्ने, डोरप्रसादको छोरा।
हजुर।
पहिला हाम्रो पुरानो घरभन्दा अलिकति दक्षिणपट्टि घर छ पिपल गाछी छेउमा।
हजुर।
ऊ मलाई राम्रोसँग चिन्छ, उसको गाडी पनि मैले पहिला चलाएको हो, 925 गाडी थियो सुराज ट्र्याक्टर, उसको चलाएको हो।
हजुर। हजुर।
उसले नम्बर राखेको छ, तर उसँग पत्ता लाग्छ, एकपल्ट छानबिन गर्दाखेरि त्यो पनि हुन्छ सर।
जस्तो तपाईँको खै को व्यक्ति हो, एउटा एकजनाले चाहिँ प्राइभेट नम्बरबाट हामीलाई फोन गर्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो अलिकति मानहानि भएन र भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। म उहाँलाई स्पष्टसँगले यो भन्न चाहन्छु कि तपाईँको आफ्नो मान्छे होला, सायद तपाईँको को पर्ने होला, काका पर्ने, बुवा पर्ने, जो होस्, तपाईँको प्राइभेट नम्बर थियो, मलाई फोन आएको थियो, मानहानिको कुरा गरिराख्नु भएको थियो। जबकि तपाईँको मान्छे ती गाउँमा, त्यो सहरमा माग्दै, भिख माग्दै हिँडिरहेको थियो, दुनियाँले चाहिँ त्यहाँ हात थापेको, भिख मागेको देखिराख्दाखेरि चाहिँ त्यतिखेर के त्यतिखेर तपाईँलाई याद आएन मानहानि, इज्जत के हो, आफ्नो इज्जत के हो, आफ्नो इज्जत कसरी चाहिँ गइरहेको छ भन्ने कुराहरू चाहिँ याद आएन भन्न पनि म चाहन्छु यसै भिडियो मार्फत। उहाँको मान्छे जब भिख मागेर बजारमा हिँडिरहेछ त्यतिखेर उहाँलाई लाज शरम भएन, तर जब हामीले भिडियो बनायौँ, उहाँलाई चाहिँ हामी त्यो ठाउँबाट उठाएर लिएर आयौँ, यो गाउँमा सोध्यौँ, उहाँलाई कपडाहरू पनि त्यतिखेर किनिदिएका थियौँ र अहिले पनि हामीले तपाईँको लागि कपडा ल्याइदिएका छौँ, एउटा ढाका टोपी ल्याइदिएका छौँ, सर्ट ल्याइदिएका छौँ होइन। र त्यो भिडियो बनाइसके पछाडि हामीले सोध्दै खोज्दै अन्तमा यहाँ मणिराज लिम्बू हुनुहुन्छ, चर्चको पास्टरजी हुनुहुन्छ, उहाँले शरण दिनुभयो र उहाँले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ तपाईँको लागि होइन।
हजुर
त्यो भिडियो बनाउँदा चाहिँ कसरी मानहानि भयो त? त्यो तपाईँ के भन्नु?
मानहानि होइन सर, मानहानि कसरी भयो भनेदेखि नि, अब जुन हामी बाउखाल मध्येमा 4 दाजुभाइ, 4 दाजुभाइमा सबभन्दा गयो गुज्रेको भनेपछि सबभन्दा गरिब भनेपछि हाम्रो बाउ लोकबहादुर कार्की, ठुलो लोकबहादुर कार्की भन्थे।
हजुर। हजुर। हजुर।
र अरू सानो लोकबहादुर कार्की, नरबहादुर कार्की, ध्रुवा कार्की, कटकबहादुर कार्की, यिनीहरू भनेको अलिकति अब भनौँ न टुप्पैमा पुगेका छन्। र किनभनेदेखि आफ्नो खानदानमा अब जस्तोसुकै भए पनि हाम्रो दाइको छोरा हो, अब यस्तो गरेर युट्युबमा भिडियो खिचाउँदाखेरि कमसेकम हामी त अलिकति हुने खाने छौँ, हामीलाई लाज हुन्छ भनेर चाहिँ उहाँहरूले त्यो मानाहानि गर्नुभएको हो।
तर तपाईँलाई त त्यतिखेर उद्धार गरेको भिडियो हो त्यो।
यो चाहिँ हो। हजुर
तपाईँ जुन बेला भिख मागिराखेको थियो भने त ल मेरो दाई मेरो भाइ त्यो अवस्थामा छ, भिख मागेर हिँडिराखेको छ बजारमा होइन, त्यतिखेर उहाँहरूले हेर्न सक्नुहुन्न थियो, त्यतिखेर उहाँहरूको त्यो इज्जतको कुराहरू आएन।
हजुर हो, होइन त्यही हो, त्यही हजुर हजुर।
हो, म यो कुरा पनि म उहाँहरूलाई उहाँसम्म पुगोस् यो भिडियो भन्न पनि चाहन्छु। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको छोरा तपाईँको चाहिँ फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब फ्यामिली भन्दाखेरि अब कहाँ छ के छ अब होइन, अब फोटो मेरो अवश्य त्यहाँ गएको रहेछ भनेदेखि अब उसलाई पनि होइन अब आउनु मन छैन भने यति देखेर पनि ठिकै छ, राम्रो कुशल होस् होइन, राम्रोसँगले सानो नानी एउटा छ, राम्रोसँगले ऊ त्यत्तिकै व्यवहार टर्छ उसलाई भनेदेखि ठिकै छ, केही छैन।
हजुर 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 हजुर
अब मेरो छोराप्रति पनि केही छैन, गरोस् राम्रोसँगले दुःख गरोस् खाओस्, एउटा नाति छ, बुहारी पनि छिन्, बुहारीको नाम पूजा हो, छोराको नाम रूपेश कार्की हो, नातिको नाम मेरो अब नातिको नाम पनि बिर्सिन लागिसक्यो, के भन्नु, पुरब हो, पुरब कार्की भनिन्छ है।
हजुर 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 हजुर
राम्रोसँगले फलोस् फुलोस्, राम्रोसँगले गरी खाउन्, अब त्यही हो। म कहिलेकाहीँ अब मन लाग्यो भनेदेखि म यहाँ सरलाई सोधेर 2-4 महिना पछाडि 1-1.5 वर्ष पछाडि जानु मन लाग्यो भने जान्छु।
जस तपाईँ हजुर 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 जाने, नातिलाई हेर्ने आउने, हजुर त्यो तपाईँको
मेरो आफ्नै गाउँ, हजुर आफ्नो गाउँ हो, आफ्नो ठाउँ हो, आफू जन्मेको ठाउँ हो होइन सर।
हजुर हजुर
अब जानुपर्छ आउनुपर्छ, कसैको केही गरिदिएको छैन सर, कसैको केही बिगारिदिएको पनि छैन मैले होइन।
जस तपाईँ यहीँ बसेर अब आफ्नो जिन्दगी चाहिँ अगाडि बढाउन चाहनुहुन्छ।
हजुर हजुर
अब जिन्दगी त एक्लै त बढ्दैन, तपाईँको श्रीमती त छैन यहाँ।
होइन छैन सर। अब एउटा कुरा नि, हुन त मान्छे पनि बाल ब्रह्मचारी भएर पनि बाँच्न त बाँचेका छन्, तैपनि मेरो त अब परिवार पनि भयो, छोराछोरी पनि भए, अब भविष्यमा यत्तिकै लेखाएर छ भने पनि केही छैन, बाँच्नै पर्छ सर। अब मर्न मन लाग्यो भनेर खुट्टा तेर्स्याएर त मरिँदैन, किनभने आफ्नो सङ्घर्ष गर्नुपर्छ, दुःख कति दिन बाँच्नु छ त्यति दिनसम्म त आफूले सङ्घर्ष गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। अब भविष्यमा लेखेकै रहेछ भन्दै पनि भगवान्ले लेखाएर छ भने ठिकै छ, होला पनि जोडी पनि, यति हुँदैन भनेदेखि ठिकै छ।
ठिकै छ। जस तपाईँ आफ्नो जिन्दगी म जसरी हुन्छ गरी खान्छु भने तपाईँको हिम्मत भयो, हिम्मत छ है।
हजुर हिम्मत छ, हजुर छ।
दर्शकबिन, उहाँले यो कुरा गरिराख्दाखेरि त्यो दिनहरू सम्झिनुहोस्, त्यो भिडियोहरू हेरिदिनु होला। उहाँ भिख मागेर बाटोमा हिँडिराख्नु भएको थियो र त्यसै सिलसिलामा हामीले उहाँलाई भेटेका थियौँ। अहिले उहाँ म भिख कुनै हालतमा माग्दिनँ, म आफ्नो गरेर खान्छु, सङ्घर्ष गरेर खान्छु, जसरी हुन्छ म 10 अम्ला चाहिँ 10 नङ्ग्री ख्याएर चाहिँ म गरेर खान्छु भन्ने खालको उहाँको हिम्मत आइसकेको कारणले एकदमै खुसी लागेको छ।
10 नङ्ग्री ख्यार।
सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो मणिराज लिम्बू हुनुहुन्छ पास्टरजी, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हामीले देख्दाखेरि एकदमै 80-85 वर्षको वृद्ध जस्तो देखिनुहुन्थ्यो, अहिले लगभग 30-35 वर्षको दाइ जस्तो देखिनु भएको छ। यति फरक पर्यो, आकाश पातालको फरक पर्यो।